यसमा हामी पनि गम्भीरै छौँ। यो विषयमा गम्भीर विषय भएकोले तत्काल हामी सिडिओ साहब लगायत म पनि त्यहाँ तत्काल घटनास्थलमा पुगेँ। कानुनी राज्यको कुरा गर्दाखेरि हामी सबै एकजुट भयौँ, सङ्गठित भयौँ भने यो स्थापित हुने, यो बलियो हुने हो। यहाँहरू आउनुभएकोमा एकदमै म सकारात्मक छु, जसले गर्दा कानुन कार्यान्वयन गर्ने एउटा निकायको रूपमा प्रहरी कार्यालय छ, यसलाई ठुलो मद्दत र बल पुगेको छ, अझ आत्मबल बढेको छ। र यो विषयमा अलिकति मैले भने जटिलताका कुरा र गम्भीरताका कुराहरू पनि रहेको हुनाले अहिले तत्काल चाहिँ हामीले कानुनी राय पनि लिनु पर्ने हुन्छ। अस्ति पनि यहाँहरूबाट जुन जाहेरी आयो, फेरि तत्काल अहिले हाम्रो कार्यकारी प्रमुख पनि काठमाडौँ जानुभएको रहेछ, उहाँसँग पनि सल्लाह गरेर उहाँभन्दा पनि पहिला हाम्रो चाहिँ कानुनी सल्लाहकार सरकारी वकिल हुनुहुन्छ, वकिलसँग सल्लाह गरेर त्यो जाहेरीको सम्बन्धमा जाहेरी त हामीले ग्रहण गरिसकेका छौँ। त्यसमा कानुनी प्रक्रिया कसरी बढ्ने, अनुसन्धान प्रक्रिया कसरी बढाउने भन्ने कुराहरूको बारेमा र सिडिओ साहब अर्को कुरा प्रमुख जिल्लाधिकारी पनि अहिले चाहिँ हुनुहुन्न बिदाको कारणले गर्दाखेरि उहाँहरूसँग समन्वय गरेर हजुरहरूले दिनुभएको टाइम यो छ 16 गतेसम्मको, मलाई यसका लागि पनि धन्यवाद दिन चाहन्छु। त्यो समयको लागि पनि यहाँले धैर्यता गर्नुभएको छ। यो बिचमा हामी एक निष्कर्षमा पुग्नेछौँ, टुङ्ग्याउनेछौँ। हामी सबै मिलेरै यो विषयलाई टुङ्ग्याउने हो र कानुनको राज्य, कानुनी राज्य जुन भएको छ उपद्रवी, त्यसलाई नियन्त्रणमा ल्याउने र न्यायको दायरामा, कानुनको दायरामा ल्याउने हामी सबै एकजुट हुनुपर्छ। हामी सहकार्य गरेर समन्वय गरेर जाउँ। यसमा हामी एकअर्कामा वैमनस्यता गर्नुपर्ने भन्ने छैन, सहकार्य गरेर जाउँ। पछिका दिनहरूमा पनि हाम्रो प्रहरीको त सहयोग यहाँहरूको चाहिन्छ नै, प्रहरी यहाँहरू हुन्छ र प्रहरी छ, यो भन्न चाहेँ। यसमा सकारात्मक रहनुहोस्, हामी पनि गम्भीर छौँ, सकारात्मक छौँ। यसलाई चाँडै नै हामी टुङ्ग्याउनेछौँ।